Hey guys, welcome back to my channel. आज चाहिँ म च्याप्टर the डेरिभेटिभको लेक्चर 3 लिएर आएको छु। अनि प्रिभियस लेक्चरमा चाहिँ हामीले डिस्कस गऱ्यौँ how to differentiate algebraic function, exponential function as well as logarithmic function by principle or using formula. अनि आज चाहिँ हामी डिस्कस गर्नेछौँ how to differentiate hyperbolic functions. Guys, hyperbolic फङ्सनको differentiate कसरी गर्ने भनेर सिक्नुभन्दा पहिले हामीले जान्नुपर्ने हुन्छ हाइपरबोलिक फङ्सन भनेको के हो त, आखिर हामी केलाई हाइपरबोलिक फङ्सन भन्छौँ त। ओके, हाइपरबोलिक फङ्सन्स जसरी हामी गाइज ट्रिग्नोमेट्रिक फङ्सनहरूमा पढ्थ्यौँ नि, साइन थिटा, त्यस्तै कस थिटा, टेन थिटा इटिसी। अनि हामी हाइपरबोलिक फङ्सन, यिनीहरूको हाइपरबोलिक फङ्सन कस्तो हुन्छ भने जसरी यसलाई हामी यसो लेख्छौँ साइन एच थिटा, यसलाई कस एच थिटा, अनि यसलाई टेन एच थिटा। अनि योमा भएको जुन एच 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 आउँदैछ नि, हो यो भने हो हाइपरबोलिक फङ्सन। यसलाई हामी यसरी पढ्छौँ साइन हाइपरबोलिक थिटा भनेर पढ्छौँ है त। यो भने हाइपरबोलिक फङ्सन हो। अनि हामीलाई थाहा छ हाइपरबोलाको फङ्सन, हाइपरबोलिक फङ्सन कस्तो हुन्छ होइन। जनरली हाइपरबोला भनेको कस्तो हुन्छ भनेपछि जसरी हामीलाई कर्भ, एउटा कर्भ, यस्तो कर्भ, यस्तो यस्तो टाइपको कर्भ हुन्छ नि त, हो यस्तो टाइपको कर्भलाई हामी के भन्छौँ, हाइपरबोला भन्छौँ। अब बिस्तारै हजुरहरू क्वेसनहरू गर्दै जाँदा होइन बिस्तारै यो हाइपरबोलिक फङ्सनको बारेमा बुझ्नुहुनेछ। र जनरली मैले भने साइन थिटा भने कस्तो फङ्सन रे, ट्रिग्नोमेट्रिक फङ्सन। कस थिटा भने कस्तो, ट्रिग्नोमेट्रिक फङ्सन। ओके, अनि साइन एच थिटा भने के त, हाइपरबोलिक फङ्सन। यो एचले के इन्डिकेट गर्छ त, हाइपरबोलालाई इन्डिकेट गर्छ, हाइपरबोलिक फङ्सनलाई इन्डिकेट गर्छ है त। अनि साइन के अरे यस्तो हुन्छ, sine h theta or hx equals to यस्तो हुन्छ, e को पावर एक्स माइनस ई को power minus x divided by 2। यसमा यो भने साइन एचएक्स इक्वल्स टु यस्तो हुन्छ। अनि यो भने कसरी आयो भनेपछि हामीले के पढ्नुपर्छ भनेपछि the hyperbolic functions are defined for any real number x। X के हो त, कुनै रियल नम्बर मान्छौँ हामी होइन। अनि यसको लागि हाइपरबोलिक फङ्सनहरू कसरी डिफाइन गर्छौँ त, sine hx equals to e को पावर एक्स माइनस ई को power minus x divided by 2। त्यस्तै कस के अरे कस एचएक्सको लागि के हुन्छ भनेपछि ई को power x minus sorry plus e को power minus x divided by 2 हुन्छ। त्यस्तै टेन एचएक्सको लागि हुन्छ ई को पावर एक्स माइनस ई को power minus x divided by e को पावर एक्स प्लस ई को पावर माइनस एक्स। यो कसरी भयो त, कसरी भयो, since tan hx equals to sine hx divided by cos hx हुन्छ। यो टूले टू क्यान्सल गर्ला अनि यो बच्ला है त, यो त्यसरी आएको। अनि योमा ध्यान दिनुहोस् त, के भनेको छ भनेपछि साइन एचएक्स इक्वल्स टु के भनेको छ हामीलाई, ई को पावर एक्स माइनस ई को power minus x divided by 2 भनेको छ होइन। साइन एचएक्सलाई यस्तो लेख्छौँ नि, कस्तो माथि दिएको छु नि, ई को पावर एक्स माइनस ई को power minus x divided by 2। अनि यसलाई यस्तो लेख्न सकिन्छ कि नै, ई को पावर एक्स 1 बाई 2 ई को पावर एक्स लेख्न सकिन्छ। त्यस्तै यसलाई माइनस यस्तो लेख्न सकिला कि नै, 1 बाई 2 ई को पावर माइनस एक्स यस्तो लेख्न मिल्यो त। अब यसलाई ग्राफमा प्लट गर्दा हामी यस्तो पाउँछौँ कि नै, कस्तो होला त, यस्तो होला। यो कस्तो हाइपरबोलिक फङ्सन भयो, y equals to 1 by 2 e को पावर एक्स होला कि नै, यो होला। अनि यो चाहिँ के भयो त, यस्तो होला, यसको लागि यस्तो वाला हाइपरबोला होला। यो भने के y equals to minus 1/2 e को पावर माइनस एक्स। खास मिनिङ चाहिँ साइन hx equals to यस्तो हुनुको खास मिनिङ चाहिँ यो हो र यति अहिले बुझिराख्नु पर्दैन। हामीले जनरली के बुझ्ने भनेपछि यो फर्मुला याद गरिदिने है त। अनि त्यस्तै कस एक्सको, सरी कस एचएक्सको पनि यस्तै हुने हो, टेन एचएक्सको पनि यस्तै ग्राफ हामी प्लट गर्न सक्छौँ। र सेक एचएक्स, त्यस्तै कोसेक एचएक्स, त्यस्तै कट एचएक्स हैन, यिनीहरूका चाहिँ फर्मुला के त? तिनीहरू जुन हामीले अहिले तीनवटा फङ्सनहरूको निकाल्यौँ नि त, साइन एचएक्स, कस एचएक्स, त्यस्तै टेन एचएक्स, यिनीहरूकै रेसिप्रोकलहरू, यो चाहिँ कस एचएक्सको रेसिप्रोकल होला, यो चाहिँ साइन एचएक्सको, यो चाहिँ कट एचएक्सको रेसिप्रोकल होला, तिनीहरूकै रेसिप्रोकलहरू यिनका फर्मुला हुन्छन् है त। र अब हामी गर्छौँ डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन, जसको लागि म एउटा क्वेसन लिन्छु। जनरली हामीले यिनी के अरे हाइपरबोलिक फङ्सनहरू यिनीहरूकै एट फर्स्ट फर्मुला निकाल्छौँ है त। जस्तै साइन एचएक्सको डेरिभेटिभ के हुने त? एट फर्स्ट यसलाई म वाइ मान्छु, let y equals to sine hx or y equals to के हुन्छ, साइन एचएक्स इक्वल्स टु के हुन्थ्यो, e को power x minus e को power x sorry minus x divided by 2 हुन्थ्यो नि त। अब चाहिँ के गर्नु पर्यो भनेपछि हामीले differentiating on both sides with respect to x को रेस्पेक्टमा गर्नु पर्यो डिफ्रेन्सिएसन, सरी डिफ्रेन्सिएट गर्नु पर्यो हैन। त्यहीको लागि के होला त, dy by dx equals to के होला, d by dx, यो चाहिँ के e को पावर x minus e को power minus x divided by 2 यो हामीसँग छ। अनि यहाँनिर हेर्नुहोस् त, 1 बाई 2 चाहिँ के हो, कन्स्ट्यान्ट हो, त्यही भएर यसलाई बाहिर लेख्न मिल्ला नि। This equals to के 1 बाई 2 बाहिर आउला, अनि भित्र चाहिँ के बच्ला, e को पावर x minus e को पावर माइनस x। अनि यसमा चाहिँ हामी अब सम रुल लगाइदिउँला। सम रुलमा के हुन्थ्यो त, के हुन्थ्यो सम रुलमा, डेरिभेटिभ अफ पहिलो फङ्सनको डेरिभेटिभ e को power x divided by dx, sorry derivative of e को power x with respect to dx minus derivative of e को power minus x with respect to dx। यो भित्र गएपछि यस्तै हुने त हो, यो कन्स्ट्यान्ट भएकाले मैले बाहिर राखेँ है यसलाई। अब चाहिँ के गर्ने भनेपछि 1 बाई 2 के भयो त, ईएक्स को डेरिभेटिभ के हुन्छ, ई को पावर एक्स को डेरिभेटिभ के हुन्थ्यो त, फर्स्ट इयरतिर ध्यान लगाउँ त, फर्स्ट इयरमा के पढाएको थियौँ हामीले, सरी फर्स्ट इयरमा के पढाएको थियौँ हामीले, ई को पावर एक्स इक्वल्स टु के हुने, डेरिभेटिभ अफ ई को power x with respect to x के हुन्थ्यो, ई को पावर एक्स नै हुन्थ्यो नि। यो कसरी हुन्थ्यो भनेपछि यहाँनिरको जुन यो के अरे कन्स्ट्यान्ट छ नि त, एसँगको कन्स्ट्यान्ट, यो चाहिँ यहाँ मल्टिप्लाई हुन्थ्यो, यसले 1 छ नि त, 1 इन्टु ई को पावर एक्स हुन्थ्यो नि त। यहाँ पनि सेम त्यही प्रोसेस के भयो, यसको ई को पावर एक्स नै होला, 1ले मल्टिप्लाई गर्नु र नगर्नु उही हो। त्यस्तै यहाँ के भयो त, यहाँ के होला त, अहिले के छ हामीसँग डेरिभेटिभ अफ ई को power minus x with respect to dx equals to के होला, एक्सको कोफिसियन्ट अगाडि आउला, अहिले कोफिसियन्ट के छ माइनस 1 छ, इन्टु ई को पावर माइनस एक्स होला, this equals to what, minus e को पावर माइनस एक्स। अब यहाँनिर एउटा माइनस अलरेडी छँदैछ, एउटा माइनस यहाँबाट आयो, माइनस माइनस प्लस होला, फेरि ई को पावर माइनस एक्स यो हुन्छ। अनि यो भने के हो त, अब के हो त यो भने माथि मैले भनेको छु नि त, एकछिन माथि हेर्नुहोस् त, योमा हेर्नुहोस् त, कस एचएक्स इक्वल्स टु के छ, ई को पावर एक्स प्लस ई को power minus x divided by 2। र योलाई हामी यसो लेख्न सक्छौँ कि नै, ई को पावर एक्स प्लस ई को power minus x divided by 2 भन्नु र यो भन्नु एउटै त हो नि, मिनिङ एउटै हो यसको। र यो भने के हो त, अब यो भने के आयो, इक्वल्स टु कस एचएक्स आयो हैन, यही त हो नि।
Cos hx भने e को पावर x plus e को power minus x divided by 2, मैले अघि भनिसकेको छु हैन। हाइपरबोलिक फङ्सनहरू के अरे जहाँ ई के अरे सरी x भने के हो त? एउटा रियल नम्बर हो र त्यसको एकर्डिङ हाइपरबोलिक फङ्सनहरू कसरी डिफाइन हुने भनेको थिएँ, साइन एचएक्सको भनेको थिएँ, कस एचएक्सको भनेको थिएँ, टेन एचएक्सको भनेको थिएँ, त्यस्तै तिनीहरूको रेसिप्रोकलहरूको पनि के के हुन्छ भनेको थिएँ। त्यस्तै यो भने के हो त अब? कस एचएक्स हो। Therefore derivative of sin hx with respect to x equals to कति? Cos hx हुने रहेछ। त्यस्तै हजुरहरू cos hx को पनि निकाल्नु होला। Find the derivative of cos hx with respect to x भन्ला, त्यहाँनिर पनि y equals to cos hx भन्ने, फेरि cos hx equal to यो फर्मुला राख्ने त्यहाँनिर, फेरि यो डिफ्रेन्सिएट गर्दाखेरि के आउँछ? Sin hx आउँछ है त। र derivative of cos hx with respect to x के हुन्छ? Sin hx हुन्छ। यो गर्नु होला र म चाहिँ tan hx को गरिदिन्छु अहिले है त। अब के मान्ने भने let y equals to tan hx मान्ने र tan hx भने के हुन्छ त? Sin hx divided by cos hx हुन्छ। किन? Tan x equals to के हुन्थ्यो? Sin x upon cos x हुन्छ। त्यसैले tan hx equal to sin hx upon cos hx पनि होला। अब differentiating on both sides with respect to x गर्ने त, त्यो गर्दाखेरि के होला? Dy by dx equals to sin hx divided by cos hx होला। अनि गाइज डेरिभेटिभको कोसेन्ट रुल के हुन्थ्यो? Derivative of u by v with respect to x भएपछि के हुन्थ्यो? V बाहिर राख्ने अनि युलाई डेरिभेटिभ गर्ने, divided by dx minus के हुन्थ्यो? युलाई बाहिर राख्ने dv by dx गर्ने, अनि होल अपन के हुन्थ्यो? के हुन्थ्यो? भी स्क्वायर हुन्थ्यो है त। हो, यहाँ पनि सेम यही फर्मुला युज गर्छौँ है त हामी। इक्वल्स टु यहाँ के होला फेरि? Derivative of sin hx with respect to x, अनि यहाँ के होला? cos hx आउला, cos hx आउला है त। माइनस के होला? Sin hx into derivative of cos hx with respect to x होला, होल डिभाइडेड बाई के होला? cos hx को स्क्वायर होला है त। This equals to what? Sin hx को के हुन्छ? डेरिभेटिभ sin hx को के हुन्थ्यो? भर्खरै निकाल्यौँ है त हामीले। के निकालेको थियौँ? cos hx हुन्थ्यो। एउटा cos hx already यहाँनिर छँदैछ, cos hx into cos hx what? Cos h square x। त्यस्तै माइनस यहाँ sin hx already छ, cos hx को के हुनु भनेको थिएँ मैले? sin hx हुन्छ भनेको थिएँ। फेरि यो sin hx into sin hx what? Sin h square x होला, divided by cos h square x होला। अब एउटा फर्मुला बन्यो यहाँनिर, cos h के अरे cos h square x minus sin h square x equals to 1 हुन्छ। उसरी ट्रिग्नोमेट्रिक फङ्सनमा के हुन्थ्यो? Cos square x plus sin square x equals to के हुन्थ्यो? 1 हुन्थ्यो। अब यहाँ चाहिँ cos h square x minus sin h square x equals to 1 हुन्छ। यो चाहिँ हामीले निकाल्ने छौँ अहिले कसरी भयो भनेर अहिले निकाल्ने छौँ। अहिले चाहिँ यति याद गरिदिनुहोस्, यो इक्वल्स टु कति हुने? 1 हुने। This equals to what? 1 divided by cos h square x होला। यो बनाए के? Sec h square x भयो। किन? कसको रेसिप्रोकल के हो? Sec हो। So sec h square x होला। यति हो tan h x को डेरिभेटिभ। त्यस्तै आउँछ derivative of cosec hx with respect to dx। यो पनि हजुरहरू गर्नु होला यसरी नै। म डाइरेक्ट आन्सर लेखिदिन्छु कति हुन्छ? Minus cosec hx minus into cot x हुन्छ। त्यस्तै डेरिभेटिभ अफ sec x हुन्छ minus sec x into tan x हुन्छ। त्यस्तै derivative of cot hx equals to हुन्छ minus cosec h square x भन्ने हुन्छ।
ओके, अब चाहिँ हामी गर्छौँ derivative of inverse hyperbolic functions. Inverse hyperbolic फङ्सनहरू जस्तै साइन एच इन्भर्स एक्स, त्यस्तै कस एच इन्भर्स एक्स, जस्तै इन्भर्स सर्कुलर फङ्सन थियो नि ट्रिग्नोमेट्रिक, त्यस्तै यहाँ अब के अरे हाइपरबोलिक फङ्सनहरूको इन्भर्सहरूको डेरिभेटिभ गर्छौँ है त। जस्तै म पहिलो कस एच इन्भर्स एक्सको गरिदिन्छु। कस एच इन्भर्स एक्सको लेट भन्ने फेरि अगाडिको जस्तै why equals to के होला? कस एच इन्भर्स एक्स होला। अब यो एक्सको भ्यालु फाइन्ड आउट गर्ने यहाँबाट एक्स इक्वल्स टु के होला त? कस एच वाइ नै होला र यो उता गएर कस एच जुन छ यो उता गएर यता इन्भर्स छ, उता गएर के होला? पोजिटिभ होला, कस वाइ होला है त। यो उता गएर एक्स यहाँनिर राख्यौँ हामीले, एक्सको भ्यालु निकाल्यौँ। अब चाहिँ के होला? Differentiating with respect to x गर्ने अन बोथ साइड। त्यसले गर्दा के होला त? यता के भयो? डिएक्स बाई डिएक्स नै होला, यता के derivative of cos h y with respect to dx होला। यो चाहिँ वान भयो, equals to derivative of cos h y with respect to dy गरेँ मैले यहाँनिर। अनि इन्टु के पनि गर्नु पर्ला यसको लागि? डिवाई बाई डिएक्स पनि गर्नु पर्ला। डिवाई डिवाई काटिएर डिएक्स बस्ने त हो नि आखिर, यति गर्न मिल्यो है त। This equals to what? One equals to के भयो? यो के हुन्छ? Derivative of cos hx with respect to dx के हुन्थ्यो? साइन एचएक्स हुन्थ्यो। त्यस्तै अहिले derivative of cos hy with respect to dy के होला त? साइन एचवाई होला, इन्टु डिवाई बाई डिएक्स छँदैछ। अब हामीले निकाल्ने भने त डिवाई बाई डिएक्स हो नि। Dy by dx equals to के भयो त? One upon sine h y भयो। अब साइन एच वाइ भनेको के त? हामीले अघि के भनेको थिएँ मैले एउटा cos h inverse sorry cos h square x minus sine h square x equals to के हुन्छ भनेको थिएँ? वान हुन्छ भनेको थिएँ नि, यो वान हुन्छ भनेको थिएँ नि त। अब योबाट हामी के निकाल्छौँ भनेपछि साइन एच एक्सको भ्यालु निकाल्छौँ भनेको साइन एच वाइ त्यस्तै राखिदिउँ है त। यहाँनिर वाइ गर्छु अहिले म अहिले वाइ गर्छु। अब योबाट यसलाई उता पठाइदिउँ त के होला? Sine h square y equals to के होला? यो वान यता होला, cos h square y minus one होला हैन। अब साइन एच स्क्वायर why हामीलाई त के चाहियो? साइन एच वाइको भ्यालु चाहियो नि त। अब sine h y equals to के होला त? Root over cos h square y minus one होला। अब यही भ्यालु यहाँनिर राखिदिन्छु म है त। This implies derivative of y with respect to dx equals to के भयो? One upon root over cos h square y minus one भयो। अब कस एच स्क्वायर why भने के हो त? हामीले माथि निकाले आउनुपर्छ है त। कस एच वाइ निकाले आउँछ। कस एच वाइ भनेको के छ? एक्स छ। कस एच स्क्वायर why के होला फेरि? एक्स स्क्वायर नहोला। Derivative of y with respect to x के भयो त? One upon x square minus one होला, where x always greater than one हुनु पर्ला। किन? एक्सको भ्यालु वान भइदियो भने त वान माइनस वान जेरो, इन्फिनिटी आउँछ नि त। त्यही भएर एक्सको भ्यालु वान भइदिनु पर्ला। यो हुन्छ डेरिभेटिभ अफ के? Derivative of cos h inverse x with respect to dx equals to के? One upon root over x square minus one हुने रहेछ। त्यस्तै हजुरहरू निकाल्नु होला के को? साइन एच इन्भर्स एक्सको निकाल्नु होला। त्यस्तै म डाइरेक्ट लेखिदिन्छु। यसको कति आउँछ भनेपछि one upon one plus root over one plus x square आउँछ। त्यस्तै निकाल्नु होला हजुरहरू टेन एच इन्भर्स एक्सको निकाल्नु होला। यसको आउँछ one upon one minus x square आउँछ। यहाँ पनि एक्स के हुनु पर्ला? वानभन्दा, सरी, एक्स वानभन्दा लेस देन वान हुनु पर्ला है त। लेस देन वान हुनु पर्ला। किन? एक्सको भ्यालु वानभन्दा ठुलो भइदियो अर इक्वल्स टु वान भइदियो भनेपछि के होला त? वान माइनस वान जेरो भएपछि के हुन्छ? इन्फिनिटी हुन्छ। त्यसैले x always less than one हुनु पर्ला है त। ओके, त्यस्तै हजुरहरू निकाल्नु होला कोसेक एच इन्भर्स एक्सको। यो आउँछ 1 upon minus 1 upon x times root over x square plus 1 आउँछ। यो हजुर सक्नुहुन्छ, यसरी नै गर्नुहोला, सकिन्छ। त्यस्तै अर्को छ डेरिभेटिभ अफ के अरे के को निकाल्नु होला भनेपछि सेक इन्भर्स एक्सको निकाल्नु होला। Derivative of sec inverse, sec h inverse एक्सको निकाल्नु होला। यसको कति आउँछ? 1 upon x times root over 1 minus x square आउँछ। यहाँ के हुनु पर्ला त? एक्स लेस देन 1 हुनु पर्ला यसमा पनि, होइन? ओके, त्यस्तै अर्को निकाल्नु होला हजुरहरू कट एच इन्भर्स एक्सको निकाल्नु होला। यो इक्वल्स टु हुन्छ 1 upon x square minus 1 हुन्छ। यहाँ x is greater than 1 हुनु पर्ला। रिलेसनसिप बिट्विन हाइपरबोलिक फङ्सन्समा मैले के भनेको थिएँ अघि भनेको थिएँ नि त, cos h square x minus sin h square x equals to 1 हुन्छ भनेको थिएँ नि त। अब यो कसरी हुन्छ त भन्ने प्रुभ गर्नेछु है त म। यो प्रुभ गर्नलाई के गर्ने भनेपछि एलएचएस इक्वल्स टु के cos h square x minus sin h square x गर्ने। This equals to what? Cos h x equals to के हुन्छ? E को पावर x plus e को power minus x divided by 2 हुन्छ। यसको के होला? स्क्वायर होला नि त। Cos h square x छ अहिले त, माइनस sin h x को के हुन्छ? E को पावर x minus e को power minus x divided by 2 हुन्छ। यसको स्क्वायर होला यहाँ पनि। ओके, अब चाहिँ यहाँ के भन्यो? A square sorry A plus B को होल स्क्वायरको फर्मुलामा खोल्नु पर्यो। ए को लागि a square plus 2ab plus b square हुन्छ नि। ए स्क्वायर भनेको के? ई को पावर एक्सको स्क्वायर गर्दाखेरि, यसको पनि स्क्वायर गर्दाखेरि के होला? 2x होला, प्लस 2a भनेको के? ई को पावर एक्स इन्टु बी भनेको के? ई को power minus x plus b square भनेको के होला? ई को पावर माइनस 2x होला। ओके, डिभाइडेड बाई के पनि होला? 2 को स्क्वायर कति? 4। त्यस्तै माइनस यहाँ ए माइनस बीको होल स्क्वायरको फर्मुला ओपन गर्नु पर्ला है त। सेम यस्तै हुने, यहाँ पनि के होला? ई को power 2x minus 2 into e को पावर x into e को पावर माइनस एक्स प्लस ई को पावर माइनस 2x होला। अनि डिभाइडेड बाई के? 2 को स्क्वायर कति? 4 होला। अब यहाँ एलसिएम कति आउला? 4 एलसिएम आउला होइन? 4 एलसिएम आउला। माथि के भयो? ई को power 2x plus 2 times e को पावर x into e को पावर माइनस एक्स प्लस ई को power minus 2x, minus plus minus नै होला, ई को power 2x minus minus plus होला, 2 टाइम्स ई को पावर एक्स इन्टु ई को power minus x minus plus minus e को पावर माइनस 2x होला। अब हेर्नुहोस् त, ई को पावर 2x ले ई को पावर 2x काटियो, त्यस्तै ई को पावर माइनस 2x ले ई को पावर माइनस 2x पनि काटियो। के बच्यो त? के बच्यो? 2 टाइम्स ई को पावर एक्स इन्टु ई को power minus x plus 2 times e को पावर एक्स इन्टु ई को पावर माइनस एक्स। यो भनेको के? 4 टाइम्स ई को पावर एक्स इन्टु ई को पावर माइनस एक्स होला नि, डिभाइडेड बाई 4 पनि छ, 4ले 4 चिलिम भयो, फेरि इक्वल्स टु के बच्यो? ई को पावर एक्स इन्टु ई को पावर माइनस एक्स बच्ला। यो भनेको के हुन्छ त? ल अफ इन्डिसेस लगाउनुहोस् त। ल अफ इन्डिसेसमा एक्सको पावर एम इन्टु एक्सको पावर माइनस एन भएपछि के हुन्थ्यो? एक्सको पावर एम माइनस एन हुन्थ्यो। त्यस्तै के गर्ने त? ई को पावर एक्स माइनस एक्स होला, इक्वल्स टु कति? ई को पावर 0। अब ई को पावर 0 भनेको कति हुन्छ त? 1 हुन्न र? एक्सपोनेन्सियलको पावरमा 0 भएपछि के हुन्छ? 1 हुन्छ। ओके, यो प्रुफ भयो है त। के प्रुफ भयो? Cos h square x minus sin h square x equals to 1 हुने रहेछ भन्ने के भयो? प्रुफ भयो। अनि त्यस्तै अरू फर्मुलाहरू पनि म लेख्छु है त यहाँ। जसरी हाम्रो त्यहाँ ट्रिग्नोमेट्रिक फङ्सनमा सरी cos 2x equals to के हुन्थ्यो? Cos square x minus sin square x हुन्थ्यो। अब यहाँ cos h 2x equals to के हुन्छ त? Cos h 2x equals to के हुन्छ त? Cos h square x plus sin h square x हुन्छ। यो भने cos h 2x हुन्छ, यो फर्मुला हो। त्यस्तै Cos square x plus sine square x equals to के हुन्थ्यो त्यहाँ? 1 हुन्थ्यो नि त। त्यस्तै यहाँ अहिले 1 भनेको के हुन्छ? Cos h square x plus, sorry, minus sine h square x हुन्छ इक्वल्स टु 1। यो मैले भनेको छु अहिले त, अहिले हामी प्रुफ पनि गऱ्यौँ होइन यो। त्यस्तै यी अरू फर्मुलाहरू छन्। अनि अर्को छ जसरी sec square x minus tan square x equals to के हुन्थ्यो ट्रिग्नोमेट्रिक फङ्सनहरूमा? 1 हुन्थ्यो नि त, यो फर्मुला थियो नि त। अब यहाँ चाहिँ के हुन्छ भनेपछि sec h square x plus opposite हुन्छ क्या, tan h square x equals to के हुन्छ? 1 हुन्छ। ओके, यसमा यति गरौँ। अब हामी अर्को लेक्चरमा चाहिँ रिलेटेड एक्सर्साइज गर्नेछौँ, जसमा हजुरहरू म काम दिन्छु हजुरलाई, यो गर्नुहोला। डेरिभेटिभ अफ के अरे, अब हामी गर्नेछौँ कि लग फङ्सन अगाडि भएको हाइपरबोलिक फङ्सनको डेरिभेटिभ और एक्सपोनेन्सियल फङ्सन अगाडि भएको हाइपरबोलिक फङ्सनको डेरिभेटिभ हजुरहरू गर्नुहोला। जस्तै लग साइन एचएक्स, त्यस्तै लग कस एचएक्स, त्यस्तै log tan hx, log sec hx, यस्ता यस्ता होइन। अनि एक्सपोनेन्सियलको पावरमा फेरि लग, सरी, एक्सपोनेन्सियलको पावरमा साइन एचएक्स, यस्ता पनि गर्न सक्नुहुन्छ भने गर्नुहोला। मेनली इक्वेसनहरूमा चाहिँ फोकस गर्नुहोला है त। अनि यो पार्टमा चाहिँ हामीले यति गऱ्यौँ। अनि अर्को पार्टमा चाहिँ म रिलेटेड एक्सर्साइजहरू यो गर्नेछु। आजलाई यति भयो। Stay safe. जय चन्द्र सूर्य।